Hello guys, welcome back my channel. I hope सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै अनि आरामै। I am Suraj KC, तपाईँको त्यही प्यारो भ्लगर। मलाई आफ्नो इन्टरभ्यू दिने त मिल्दै पर्दैन होइन, थाहा त म को हो तपाईँलाई थाहा छ होइन। त्यही अब ह्यान्डसम काले भाइ, जुन ब्ल्याक काले भ्लगर तपाईँ थाहा छ मलाई पक्कै पनि म भनेर होइन। तर होइन, म त उठेको त अघि नै उठेको होइन, उठेर चाहिँ मुख धोएँ अनि खानासाना बनाएँ खाएँ होइन। भाँडा बनाएँ, त्यस्तै भाँडा मोल चढिरहेको छ नि त। तपाईँले मेरो टिकटक भ्लगमा चाहिँ तपाईँले देख्नु भइसक्यो होला होइन। अनि के अरे, अनि यसो आज चाहिँ हाम्रो स्कुलतिर चाहिँ एउटा झलुंगे पुल चाहिँ हालेको रहेछ कि होइन। चाहिँ तपाईँलाई मैले चाहिँ सुरुमै चाहिँ हजुर मैले मेरो भ्लगमा तपाईँलाई मैले नबनाएको देखाएको थिएँ नि त। अब चाहिँ म तपाईँलाई बनाएको देखाउनेवाला छु होइन। अहिले त म जानेवाला छैन। अहिले त अब अहिले त्यस्तो घामै छ नि त। अहिले त एक्ज्याक्टली अब कति बज्यो भन्दा एक्ज्याक्टली अहिले 12 बज्यो होला यार। कसरी 12 बज्यो? कसरी 12 बज्यो? 12 बज्यो, 12 बज्यो, टक्कै 12 बज्यो यार। अहिले गीत सुन्नुभयो कुन गीत भन्दाखेरि त उसवाला गीत के उस आयो अहिले तेलुगु के तेलुगु अचम्मा अचम्मा बाबाजी का फुल्ला भन्ने गीतमा के यसरी नाच्ने के यसरी भन्दाखेरि आयो नि यार अचम्मा अचम्मा का फुल्ला नाच्ने आउँदैन मलाई, गीत पनि आउँदैन, त्यही पनि के गर्नु त नि अब होइन। अनि सबैलाई सन्चै आरामै सबैलाई होइन, म पनि एकदमै सन्चै छु, आरामै पनि छु होइन। अलिक चकचक मतलब लङ टाइम पछि भ्लग आइरहेको मेरो। अब चाहिँ मेरो हिजो जुन तपाईँ मेरो भ्लग देख्नु भइसक्यो, साथीभाइसँग यसो फोटोसोटो खिच्यो, रमाइलो गरियो होइन। अनि आज पनि यसो जाऊँ न खोइ, अब केटाहरू गयो भने चाहिँ गइन्छ, अब गएन भने त के गर्नु त, एक्लै गइन्छ, म त एक्लै गइन्छ नि, के गर्नु त नि अब, के गर्नु त नि अब होइन। सर अब चाहिँ अब अनि अहिले म यसो के गर्नु त नि अब। अहिले मैले हेरी मात्रै भिडियो बनाउँछु, किनभने आज चाहिँ मैले हामी चाहिँ अब कुनै दिनपछि अब हामी चाहिँ अब क्याम्पिङ जाने हाम्रो कुरो छ होइन। चाहिँ मैले त्यसको लागि चाहिँ म यहाँ अब मेरो क्याम्पिङको मेरो टेन्टको हालत के छ अहिले होइन त, यहाँ राखेको छु होइन। टेन्टको हालत चाहिँ के भएको छ अब हेर्नुपर्छ होइन। लगभग एक दुई वर्ष भइसक्यो यसलाई युज नगरेको होइन। ल उठाएर चाहिँ मैले राखेको छु यहाँ। यसलाई चाहिँ एक दुई वर्ष भयो कि, एक दुई वर्ष भयो यसलाई मैले युज नगरेको, बल्ल मैले युज गरिरहेको छु कि यसलाई। अनि यो लिएर आएँ होइन, तर चाहिँ मेरो स्ट्यान्ड हो यो क्यामेराको। क्यामेरा चाहिँ उता दाइले लिएर गएको बुढोहरूले। अनि चाहिँ म यहीँ खोल्छु होइन। अझ खिच्नु चाहिँ रोपौँ भने त यहाँ त मिल्दैन होइन। अब त्यहाँ धान रोपेपछि अब यहीँ मात्रै खाली छ। सर म भन्नु आन्टीलाई म बिजी अहिले। सर यहाँ चाहिँ अहिले मैले चाहिँ खोल्नु लागेको छु होइन। म भाउन अहिले म भाउनु दिया त भन्नु दिया चाहिँ खरे खायो बसेर नि। म फोन हानिदिउँ कहाँ छ? मेरो अब धेरै धेरै वर्षपछि कि मतलब वर्ष भन्दा पनि महिनाको 3-4 महिना भयो मैले चाहिँ यसलाई ओपन नगरेको होइन। आज चाहिँ मैले यसलाई ओपन गर्न गइरहेको छु। कस्तो यसको हालत कस्तो छ, यसको कन्डिसन कस्तो छ होइन। अहिले चाहिँ धेरै भयो नि त नखोलेको यसलाई मैले। अनि हामी चाहिँ अब कुन दिन क्याम्पिङ झाप्पै गइहाल्यो भने एकदम समस्या हुन्छ नि त, भ्याचेको साँच्चीको पर्यो भने तनावै हुन्छ होइन। त्यसैले मैले आज यसलाई हेर्न गएको छु कस्तो भएको छ होइन। त्यसैले यो देख्न सक्नुहुन्छ। आजको यो मेरो ड्रिम भनेको यसको लागि अब यसको भित्र खोलेर यसको घरलाई निकाल्छु, अब सरसफाइ गर्नु पऱ्यो होइन। फेरि हामी चाहिँ नेक्स्ट टाइम चाहिँ हामी जानेवाला छौँ होइन। त्यसैले चाहिँ यो आज म यसलाई ओपन गर्नेवाला छु र यो यसको भित्र चाहिँ के के हुन्छ तपाईँलाई म सब देखाउनेवाला छु होइन। लेट्स गो मेरो भित्रतर्फतिर। भ्लगर भएपछि होइन यति सामान त हुन पऱ्यो कि। यो चाहिँ मेरो नारायण दाइले चाहिँ यो मलाई चाहिँ यो दिनुभएको थियो होइन। जुन अहिले चाहिँ यो चाहिँ भाँचेको चाहिँ मसैले भाँचेको, यो जुन यो एउटा चिजले गर्दा भाँचेको थियो, माथि एउटा रुख खसेर पटाक्कै भाँचेको। अन्त म त केही त भएन अहिले नि, धन्य ज्यान यार मलाई के के भएन धन्य के भएन होइन। भाँचेको त अब किनिन्छ नि यार होइन, किनिन्छ नि त। मैं अब इधर मतलब के हिन्दी बोल्दा भन्नु सो गाइस, म चाहिँ यसको भित्र जान लागेको छ, कस्तो भित्र। ओ कसम देखिए गाइस, बहुत गर्म है इधर अंदर है ना, इससे बहुत अच्छा अच्छा हवा आता है इधर से। मतलब भन्नाले यहाँनिर चाहिँ हावा आउन सक्छ, चिसो हावा आउन सक्छ होइन। यहाँ चाहिँ यो मच्छरदानी लगाइदिएको, मतलब मच्छरले टोक्छ नि त, त्यसैले सेफ्टी हुनु पऱ्यो कि। त्यसैले सर एकदम गर्नु भएको छ कि यहाँ चाहिँ अब एक लगभग मान्छे कतिजना बस्न सकिन्छ भन्दाखेरि एक्ज्याक्टली समथिङ 5जना फिक्स 5जना अटाइन्छ। यति मात्रै कस्तो नअटाइने र यार, यस्तो मात्रै यार टक्क 5जना मिनफ अटाइन्छ होइन। टक्क चाहिँ गर्मी महिनामा भन्ने चाहिँ जाडो महिना एकदम बेस्ट हुन्छ कि।
गर्मी महिनामा चाहिँ अब दुई तिनजना मान्छे भइपुग्छ अनि पङ्खा हुनुपर्छ साथमा, नत्र त माको मरिन्छ पुरै पसिनाले त, ओहो पुरा लुक्छु भिजेर होइन, के भन्न सक्दिनँ होइन त। अझै म अलि अलि छिटो आउँछु भन्थेँ होइन, अलि छिटो एकदम छिटो आउँछु भन्थेँ, मासम दाइहरूले गर्दा आउनु पाएन कि, तिमी जान्छु भनिहालेँ, तिमी जाने तिमीले फेसलै भएन कि, त्यो जाने ठेगाने भएन, नत्र यहाँ अलिक छिटो आउँथेँ नि, अलिक छिटो आएर उयो चाहिँ तपाईँले देख्नुहुन्छ, उहाँ झन्डा देख्दा होइन। ठिक छ भाइ, ठिक छ नि, ठिक छ नि। Suraj blog, Suraj blog sir होइन, यो भ्यू गर्दै हामी चाहिँ अब हाम्रो स्कुलमा चाहिँ झलुंगे पुल रहेछ। अब हाम्रो स्कुलको पहाडीदेखि चाहिँ उता कि सिमलाको लागि चाहिँ अब आउनु जानु लागि त अब धेरै पहिला चाहिँ खोलाहरू तरेर आउनु पर्थ्यो, पुरा उताबाट चौडाबाट घुमेर आउनु पर्थ्यो। अहिले एकदमै सजिलो भएको छ कि अहिले होइन। हाम्रो स्कुलमा होइन, म पढेको स्कुल यही होइन। यहाँ चाहिँ झलुंगे पुल रहेछ, बब्बाल एकदम बब्बाल रहेछ यार। यहाँ चाहिँ अब बाटोमा आउनु रहेछ होइन। चाहिँ अब ओ भाइ खै चप्पल, ओइ चप्पल खै, हँ ए पक्कै तैँले गोल खायो, तैँले ढुक्क गोल खायो अरे। ए मा रोकिदिइहाल्यो यार। म चाहिँ आइदिएको होइन, पानी पनि लागेको रहेछ यार पुलमा। लङ टाइम पछि बल्ल पुलमा आएको छु म होइन। ल सर पुल के, तर यो झन्डा चाहिँ फरफराइ माथि टपमा को चढेर हाल्यो होला फरमा यार, मान्नै पर्छ यार। अनि त्यति माथि चढेर कसले हाल्यो होला यार, मैले त हालेको त होइन, म त चढ्न सक्ने त्यही पनि कसम होइन, के भन्नु अब। सर भाइहरू चाहिँ फुटबल खेलिरहेको छ त्यता, मान्नै पर्छ यार झन्डा राख्ने मान्छेलाई यार। को चढ्यो होला त्यो माथि यार अङ्कल, को चढ्यो होला माथि, माथि को चढ्यो होला त्यत्रो माथि? यहाँ चाहिँ झन्डा छोपेर होइन सर, यहाँदेखि फङ्गाल्यो भने त अब खोज्दैछ के भेटिने होइन, को चाहिँ फङ्गाल्नु, कोही सक्छ फङ्गाल्नु सक्दैन नि। पानी पर्दै यार, भाग्नुपर्छ यहाँ।